दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, सांसद बैठकमा आज पनि वारपारको भिडन्त। सांसदमा आज पनि प्रधानमन्त्री बालेनको खोजी, हर्क साम्पाङले मागे प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा। दर्शकवृन्द, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सदनमा आज पनि प्रधानमन्त्री बालेन्द्र शाह बालेनको खोजी गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रतिनिधि सभा नियमावली 15 को उपनियम 2 अनुसार प्रधानमन्त्रीले आफूहरूले उठाएको प्रश्नको जवाब दिनुपर्ने बताएका छन्। उनले सभामुखले प्रधानमन्त्री यो संसद सदस्य हो कि होइन भन्दै प्रश्न सोधेका छन्। हर्कले आफ्नो कर्तव्य पूरा गर्न नसक्ने भए प्रधानमन्त्रीले मार्ग प्रशस्त गर्नुपर्ने माग दोहोऱ्याएका छन्। उनले भने, मैले 10 दिन अघि गृह र रक्षा मन्त्रालयसँग सम्बन्धित प्रश्न थिए, त्यसको जवाब उहाँले दिनुपर्छ। गृह मन्त्रालय पनि उहाँकै जिम्मा भएकाले सुकुम्बासी शान्ति सुरक्षादेखि सीमा समस्याको विषय मेरा प्रश्नहरू थिए। रक्षा मन्त्रालय पनि उहाँले सम्हालेको कारणले प्रधानमन्त्रीले हामीले उठाएको प्रश्न जवाब दिनुपर्छ। उनले प्रतिनिधि सभाको नियमावली 7 दिनभित्र जवाब दिनुपर्ने उनले भए पनि आफूले प्रश्न उठाएकोमा 10 दिन काटिसकेको बताएका छन्। उनले प्रधानमन्त्रीले संसदको गरिमा जोगाउन नसकेको गम्भीर आरोप लगाएका छन्। दर्शकवृन्द, हिजोको संसदीय बैठकमा पनि सभामुखले चेतावनी दिएका थिए। अब आज के गर्लान् कारबाही या बालेनले देलान् त राजीनामा, यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन नजिकै जाँदा पार्टीभित्र नेतृत्व चयन शक्ति सन्दर्भमा बहस तीव्र बनेको छ। असार 7 देखि 9 गते चितवनमा हुने महाधिवेशनमा सभापति रवि लामिछाने वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन शाह निर्विकल्प जस्तै देखिए पनि उपसभापति र महामन्त्री पदमा भने तीव्र रस्साकसी सुरु भएको छ। विभिन्न राजनीतिक समूह र अभियन्ता समाहित भएर बनेको रासपा सबै पक्षको समान प्रतिनिधित्व सुनिश्चित गर्न सर्वसम्मत नेतृत्व चयनको प्रयास भइरहेको नेताहरूले बताएका छन्। उपनेता गणेश पराजुलीले पार्टीभित्र गुट उपगुट सम्भावना नरहेको दावी गर्दै रवि लामिछानेको विकल्प नरहेको बताएका छन्। महाधिवेशनसँगै विधान संशोधन प्रक्रिया पनि अघि बढाइएको छ। सहमहामन्त्री विपिन आचार्य नेतृत्व कार्यदलले देशभरबाट सुझाव सङ्कलन गरिरहेको छ। केन्द्रीय समितिमा 50% खुल्ला र 50% समावेशी प्रतिनिधित्व सुनिश्चित गर्ने विषय पनि छलफल भइरहेको छ। हाल 129 सदस्यीय केन्द्रीय समितिको व्यवस्था रहेको र 99 जना प्रत्यक्ष निर्वाचित हुने प्रावधान छ। महाधिवेशनमा पहिलो चरणमा सभापति र केन्द्रीय सदस्य तथा दोस्रो चरणमा पदाधिकारी चयन गरिनेछ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व गृहमन्त्री सुदन गुरुङमाथि छानबिन गर्न गठित समितिले विभिन्न कार्यदललाई पत्राचार गर्दै विवरण माग गरेको छ। सोमबार बसेको समितिको पहिलो बैठकले सुरुमा विवरण सङ्कलन गर्ने र त्यसपछि गुरुङसँग सोधपुछ गरी प्रतिवेदन तयार गर्ने निर्णय गरेको छ। हिजो र आज मङ्गलबार र बुधबार विभिन्न कार्यालयलाई पत्राचार गरिएको छ। अब विवरण सङ्कलन भएपछि माननीयज्यूलाई बोलाएर सोधपुछ गर्छौँ। उनले जे देखिन्छ त्यही लेखेर बुझाउँछौँ। समितिको एक सदस्यले भने विवादित विषयहरू जे जे छन् ती सबै निकायबाट विवरण सङ्कलन गरेर छानबिन गर्छौँ। सेयरको बारेमा धितोपत्र बोर्ड, मालपोत कार्यालय, ब्याङ्कहरूमा समितिले पत्राचार गर्दै विवरण माग गरेको छ। आवश्यक परे थप कार्यालय समेत पत्र पठाउनु पर्ने हुन सक्ने ती सदस्यले बताएका छन्। मन्त्री भएर सम्पत्ति विवरण सार्वजनिक गरेसँगै गुरुङ विवादमा तानिएका हुन्। सुरुमा उनीसँग हदबन्दीभन्दा बढी जग्गा रहेको खुलेको थियो। यस्तै पछिल्लो समय अस्वाभाविक सम्पत्ति जोडेको विवरण पनि सार्वजनिक भएका छन्। दर्शकवृन्द, विवादित व्यवसायी दीपक भट्ट संलग्न कम्पनी संस्थापक सेयर रहेको पाइएपछि उनले राजीनामा दिएका थिए। भट्टले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। प्रहरीको अनुसन्धान रहेका व्यक्तिसँग गृहमन्त्री कनेक्सन देखिएपछि सार्वजनिक रूपमा प्रश्न उठेको थियो। त्यसअघि पनि उनी सम्पत्ति विवरणका कारण प्रश्न घेरामा परेका थिए। राजीनामा दिएको लामो समयपछि मात्रै सरकारले उनी विरुद्ध छानबिन समिति गठन गरेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, पूर्व न्यायाधीश प्रधानको निधनमा सर्वोच्च अदालत दियो शोक विदा। आज इजलास सबै काम बन्दबाट। सर्वोच्च अदालत पूर्व न्यायाधीश हरि गोविन्द सिंह प्रधानको निधन भएपछि बिहिबार सर्वोच्च अदालत सबै इजलास बन्द हुने भएका छन्। प्रधानको उनको बुधबार निधन भएको उनको निधन शोकमा आज बिहिबार सर्वोच्च अदालत इजलास सञ्चालन नहुने सर्वोच्च प्रशासनले जनाएको छ। सर्वोच्च कुनै काम कारबाही आज सुचारू नहुने बताइएको छ।
दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। खुलेको 5 दिनमै इन्स्टाग्राममा कक्रोच जनता पार्टी भाजपाभन्दा लोकप्रिय किन हुँदैछ यति धेरै भाइरलबाट। भारतको राजनीतिमा अहिले एउटा अनौठो र अप्रत्याशित लहर देखिएको छ। स्थापना भएको मात्र 5 दिनमै कक्रोच जनता पार्टी CJP नामक एउटा व्यङ्ग्यात्मक राजनीतिक अभियानले भारतीय जनता पार्टी भाजपा जस्तै विश्वकै ठुलो भनिएको दललाई इन्स्टाग्राममा फलोवर्सको सङ्ख्या पछाडि पारेको छ। यो समाचार तयार पार्दासम्म यसको इन्स्टाग्राम अकाउन्टमा फलोवर्स सङ्ख्या 10.6 मिलियन करिब 11 मिलियन नाघिसकेको छ, जबकि सत्तारूढ भाजपाको 8.7 मिलियन फलोवर्स मात्रै रहेका छन्। यो सबै घटनाको सुरुवात गत 15 मेको दिन भारतका मुख्य न्यायाधीश सूर्यकान्तले अदालतको सुनवाईका क्रममा दिएको एउटा अभिव्यक्ति पश्चात भएको छ। दर्शकवृन्द, नक्कली शैक्षिक प्रमाणपत्र सम्बन्धी एउटा मुद्दाको सुनवाई गर्दै उनले बेरोजगार युवा र सामाजिक सञ्जालमा सक्रिय एक्टिभिस्टहरूले साङ्लो, कक्रोच र परजीवीसँग तुलना गरेका थिए। उनले भनेका थिए, अहिले साङ्लो जस्ता युवाहरू छन् जसले कतै रोजगारी पाउँदैनन् र कुनै पेसामा ठाउँ पाउँदैनन्। तीहरूमध्ये कोही मिडियाकर्मी बन्छन्, कोही सामाजिक सञ्जाल इन्फ्लुएन्सर र RTI activist बन्छन् र सबैले आक्रमण गर्न थाल्छन्। मुख्य न्यायाधीशको यो टिप्पणीले भारतमा लाखौँ बेरोजगार सङ्घर्षरत युवाहरूको आत्मसम्मान गहिरो चोट पुर्याएको सामाजिक सञ्जालमा आक्रोश फैलिन थालेपछि 30 वर्षीय अभिजित दीपकले एउटा ठट्टाको रूपमा प्रश्न गरे, यदि सबै साङ्लाहरू एकै ठाउँ आए भने के होला? यही ठट्टाले 16 मेमा कक्रोच जनता पार्टीको रूप लियो। दर्शकवृन्द, यो भाइरल मुभमेन्टका पछाडि 30 वर्षीय अभिजित दीपकै रहेका छन्। उनी अमेरिका बोस्टन विश्वविद्यालय जनसम्पर्क विषयमा स्नातक उत्तर गर्दै गरेका विद्यार्थी हुन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, आकस्मिक समयमा बोल्न चाहने सांसदले सभामुखले समय नदिएपछि के भयो त आउनुहोस् यसमा सम्पूर्ण जानकारीबाट। आकस्मिक समय सभामुख डिपी अर्यालले केही सांसदले बोल्ने समय नदिएपछि संसद बैठक केही बेर प्रभावित बन्न पुगेको छ। बिहिबारको बैठकमा सभामुखले केही सांसदले समय दिएर केहीलाई नदिएपछि बोल्न चाहनेहरू उठेर विरोध जनाएसँगै सभामुख अन्ततः समय दिन बाध्य भएका छन्। उनले सांसदहरू राजेन्द्र राई, इन्दिरा राणा, बलावती शर्मा लगायतलाई समय निर्धारण गरेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। काङ्ग्रेसका निष्कल राईले सभामुखले पढाए पाठ, हिजो घाँटीमा स्कार्फ बेरेर बेल घेरेको होइन भन्दै दर्शकवृन्द, नेपाली काङ्ग्रेस सचेतक निष्कल राईले सभामुखले विगतमा गतिविधि सम्झाएर मर्यादाको पाठ पढाएका छन्। प्रतिनिधि सभा बिहिबारको बैठकमा बोल्दै राईले अघिल्लो संसद अहिलेको सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको गतिविधि सम्झाउँदै अहिले भइरहेको विरोधलाई मात्रै अमर्यादित भन्नु उचित नभएको उनले बताएका छन्। श्रम संस्कृति पार्टीका सांसदले संसद प्लेकार्ड प्रदर्शन गरेको सन्दर्भमा उनले भने, आजको सत्तारूढ दल हिजो विपक्षी थियो, सरकारको जवाबदेहिता खोज्दै निलो स्कार्फ बेरेर बेल घेरेको थियो, बेल पलटी कसेर बस्ने पुस्तक पढ्ने काम गरेको थियो। पहिले त्यही कुरा मर्यादित, अहिले कसरी अमर्यादित? त्यति बेला गतिविधि र अहिलेको क्रियाकलाप दुवै अमर्यादित हुन् भन्ने आफूहरूको मान्यता रहेको पनि उनले बताएका छन्। त्यो पनि गलत थियो र अहिले पनि गलत भइरहेको छ भन्ने हाम्रो मान्यता छ, राईले भने। दर्शकवृन्द, सभामुख डोल प्रसाद अर्यालले बुधबार श्रम संस्कृति पार्टीका सांसदलाई अमर्यादित गतिविधि नगर्न भन्दै चेतावनी पनि दिएका थिए। सांसद राईले प्रधानमन्त्री बालेन शाहप्रति लक्षित टिप्पणी गर्दै सरकार संविधानप्रति उत्तरदायी बन्न नसकेको आरोप लगाएका छन्। दर्शकवृन्द, प्रधानमन्त्री सदनमा देखि नसहने सांसद देखेपछि एलर्जी नै हुने उनले कटाक्ष समेत गरेका थिए। यो सँगै हर्कलाई काङ्ग्रेसले साथ दिएको छ।